यस्तो भएको छ है। टाइम वेस्ट भयो। आबी गाइस, डेन्जर एक्सिडेन्ट भयो हाइवेमा होइन। लास्ट रुन मन लागिरहेको क्या। दामी ठाउँ छ क्या, दामी। अनि बोरिङ लागिरहेको छ। बसले गर्यो अनि कुकुर आयो क्या।
ठ्याक्कै कुकुर बसकै
अगाडिबाट गएको के मैले यता अगाडि।
ल ठिक छ, ठिक छ, होइन ल। हँ?
पल्टेको?
अँ, कहाँ गएको म त?
तपाईँको बाइक।
जाम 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 जाम। ल ठिक छ दाइ, ल ठिक छ, ठिक छ, ठिक छ, ल ल। अँ उता गएर बसौँ न ल। म सक्छु सक्छु सक्छु। अँ मैले ल बाई बाई। हजुर ठिक छ, ठिक छ।
ल ल राम्रोसँग जानु ल।
हस् ल bye bye. Guys danger accident भयो हाइवेमा होइन। लास्ट रुन मन लागिरहेको क्या, कुकुरलाई क्यासँग लाग्यो। यस्तो भयो क्या, साइडबाट अब बसले पनि कुकुरलाई बचाउनु भनेर रोक्यो, के भयो स्वाट्टै कुकुर यतापट्टि आएर म भाटामा परिरहेको रहेछ क्या। मेरो फुर्रे सब भाँच्यो, गोप्रोहरूमा नि लागेको छ। अनि हस् हस्, हात नि दुखेको छ, घुँडा नि दुखेको छ, तर म मान्छे भएको बेलामा मान्छे भयो भने म सक्दिनँ क्या, त्यस्तो रियाक्ट गर्नै आउँदैन क्या मलाई। कस्तो ब्याड लक भन्छ मलाई। कुकुरलाई लागेर चाहिँ लास्टै नै रुन आएर आउन लागिरहेको थियो है। के गर्नु अब, यस्तै हो। दुखिरहेको छ, दुखिरहेको छ। के के भयो भनेर म अहिले एकछिनमा देखाउँछु ल। अहिले मलाई के के भयो भनेर चाहिँ म अहिले एकछिनमा देखाउँछु। घुँडा पनि दुखेको छ, हात पनि दुखेको छ, मेरो घडी यस्तो स्क्र्याच भयो। अनि आज फ्लाइगन चलाएर कतिको मजा लाग्यो?
के भन्नु, एकदम खुसी लाग्यो।
रमाइलो भयो। यो बाइक चलाउनु कस्तो रहेछ?
कस्तो स्मुथ, मलाई त सही लाग्यो बाइक एकदम।
आफ्नो बाइक अलि हाइट भएर पनि होला होइन तिमीलाई?
होला। अहिले एकदम स्मुथ लाग्यो मलाई त। सुई सुई मैले त सुरुमै स्टार्ट, मैले त झन् उही अस्ति बाइकै चलाएको छैन, अस्ति एक दिन चलायो होला त्यो फ्लाइगन ट्राई मात्रै गरेको थिएँ, आज लङ टुर पनि आयो।
मजा भयो।
खतरा।
मैले पनि यसले दिनभरि त आज यसले चलाएँ, मैले एकछिनभन्दा चलाउनु पाएन, मजा भयो। अनि के भयो भन्दाखेरि
दिनभरि मैले चलाएन, तैँले मेरो नचलाएको तैँले के अरे त्यो कमी चलाएको बाइकहरू एक्सचेन्ज गरेको नि त्यही भएर त त्यस्तो लाग्यो। के भयो आफूले सुनाउनु।
त्यस्तो त म सुनाउँछु लामे। आउने आइपुग्यौँ। अनि मैले चाहिँ आस्थाको बाइक चलाइरहेको थिएँ यत्रो बेरसम्म, अनि अलि यता आइसकेपछि त बाटो पनि सजिलो थियो नि त। अनि आस्थालाई चाहिँ मैले तेरो बाइक आफै चला, अब म मेरो चलाउँछु भनेर चलाउन बसेँ। अनि है के भयो, ठ्याक्कलाई एउटा बस थियो क्या साइडमा, राइट साइडपट्टि बस थियो। अनि बस मैले यादै गरेन, बस मात्रै थियो, बस रोक्यो झ्याप्पै। अनि त्यताबाट कुकुर आएर झ्याम्मै कुकुरलाई लाग्यो क्या। अब कुकुरलाई हानिसक्यो त हानिसक्यो, अब अगाडि जान्छु भन्ने भयो, तर त्यस्तो हुँदैन रहेछ, आफूले सोचे जस्तो हुँदैन रहेछ क्या। लड्दिनँ भने नि त्यो कुकुरलाई हानिसकेपछि ऊ उता जान्छ नि त, बाइकलाई लिएर जाने होइन। अनि बाइक त सँगै गएको थिएन, अड्डा रोक्छु भनेको रोकिँदै रोकेन। अनि म चाहिँ सरर गएँ। म त एकदमै ठुलै चोटपटक लाग्छ, के के नै हुन्छ जस्तो त्यो जाँदै गर्दा त्यस्तो भइरहेको थियो, तर त्यस्तो केही भएन। एउटा घडी स्क्र्याच भयो, गोप्रो स्क्र्याच भयो, अनि मेरो खुट्टातिर यस्तो यस्तो भएको छ है, यस्तो यस्तो भएको छ, अनि हाततिर अलिअलि, अनि प्यान्ट स्यान्ट च्यातिएको छ, प्यान्टहरू पनि च्यातिएको छ। त्यही हो, अब ठुलो भएन भनौँ लकिली। अहिले हामीले खाना खायौँ। अब हामी एकछिन पछि फेरि आज हामी दाङतिर गएर बस्ने भन्नुभएको छ दाइहरूले। अहिले जम्मा 1 त बज्यो होला, धेरै अझै हामीसँग टाइम छ, हेरौँ कहाँसम्म पुगिन्छ, के गरिन्छ। अनि त्यही हो, यो बाइक चलाउन मजा भइरहेको छ।
यसमा चाहिँ जम्मा 5 गियर बक्स हो नि त। यसो सोचेको थिएँ त्यति धेरै कुद्दैन होला जस्तो लागिरहेको थियो, कुद्दो रहेछ मजाले नै आरामले।
अहिले म 5 गियर, मैले 6 गियर हुन्छ भनेर अफ गर्छु उतै उतै, अफ गर्छु उतै उतै है। अनि फेरि फेरि डाउन गरेर फेरि अफ गर्छु उतै उतै। एकछिन त म त ला मैले बिगारेँ क्या, मैले टेन्सन यसलाई सुनाउँछु यसलाई सुनाउँछु भनेर त धन्य अहिले ए यो 5 गियर भनेर चाहिँ ए भइरहेको रहेछ। म त एकछिन त मैले बिगारेँ क्या हान्न सुरु
अनि अहिले आफ्नो बाइक चलाउनु चाहिँ मजा भयो।
अँ बुढे जस्तो
अहिले त कुदाएर लिएर आइरह अहिले चाहिँ के अरे अँ अहिले त राम्रो चलाइरह, अझै कुदाउनु पऱ्यो है त।
चलाएँ नि मैले मैले चलाएँ नि राम्रोसँग।
ल यो बाइक चाहिँ 5 गियर बक्ससम्म मात्रै हो, त्यस्तो धेरै स्लो पनि छैन। हाइवेमा चाहिँ अरूलाई कम्पिटिसन गर्छु भन्न चाहिँ सकिन्न, तर चलाउन त आफूलाई पुग्ने त चलाइरहेको छु है।
यसरी आइरहेको भिडमा ल्याएर पछाडि रोक्छ।
ब्याग यहाँ च्याते फुल रेस भाँचियो, अनि यस्तो भयो डेन्जर तरिकाले स्क्रच भयो है। अनि यहाँ यति भयो, यहाँ धरी लाग्यो क्या, यहाँ नि लाग्यो, यस्तो भयो। मलाई कहाँ कहाँ लाग्यो भनेर देखाऊँ, कस्तोसँग लागेको छ देखाउँछ है, हेर्ने। आया मामा यहाँ माथिसम्म लागेको छ, तर यो पाइन्ट तान्न मिलेन, यस्तो हो। राख्ने त्यो हुन्छ नि जोड्ने नै भाँचिएछ क्या, कस्तो झ्याउ लाग्यो है आज, किन हो यस्तो?
ग्यास वेल्डिङ गर्छ नि, त्यहाँ गर्छ त्यो टुक्रा राख्नु।
आत्तिँदै आत्तिँदै निस्केपछि यस्तै हो। बिहान बिहानदेखि नै आज कस्तो कस्तो भइरहेको थियो, यस्तो भयो। अब ढुक्क भयो त। मैले सोचेको थिएँ तर यति मात्रै हुन्छ जस्तो लाग्थेन, किनकि बेसकै लडेको थिएँ नि त। त्यहाँ कुकुर मऱ्यो भनेर यस्तो डर लागेर कुकुर त गयो उठेर, तर पानी सानी खानिदिएपछि है त्यो कुकुरलाई देखेर झन् कति नरमाइलो लागिरह्यो है मलाई। अनि आफूलाई पनि के के नै हुन्छ जस्तो लाग्थ्यो, जुरुक्कै उठेँ उठेँ त गोप्रो पनि सबै स्क्रच भयो। पछि देखाउँला गोप्रो, बेलुका देखाउँछु, अहिले म देखाउन पनि सक्दिनँ, मलाई झ्याउ लागिरहेको छ, झ्याउ झ्याउ। एकछिन रोक्यौँ, फुल रेस्टहरू चाहिँ हालेँ, तर मलाई दुखिरहेको छ। अब उता गएर केही गर्नु पर्ला अलिअलि मेडिसिन सेडिसिन। ओइ ओइ क्या अड्क्यो नि त बाइक त, बाइकको रेस ल यो पनि अड्किरहेको रहेछ, किन हो र यस्तो? बाइकमा नि प्रब्लम आइरहेछ मलाई। होइन अघि त्यो लडेको बेलामा कस्तो दुखिरहेको थियो, कस्तो नरमाइलो पनि लागिरहेको थियो क्या। अनि फेरि त्यहाँ कुकुरलाई देखेर कस्तो भएको क्या, पित्तो आफूलाई नै के भइरहेको थियो। अनि धन्न त्यो कुकुर उठेर गयो, अनि त्यसपछि रुन आइसकेको थियो, रुन कुकुर उठेर गएपछि चाहिँ अब के बाँच्यो भन्ने भयो नि त अब। अनि रुन आइसकेको थियो क्या मलाई, कस्तो कस्तो लाग्यो, कस्तो कस्तो भयो कस्तो। अनि म मान्छेहरू भएपछि चाहिँ म यो त्यो दुख्यो यस्तो भयो भन्नै सक्दिनँ क्या, बरु जराक जुरुक उठेर हिँडिहाल्ने हो। अहिले चाहिँ पानी परिरहेको छ है यतातिर आइपुगेपछि चाहिँ। अनि मैले चाहिँ रेनकोट लगाइसकेँ। यो चाहिँ वाटरप्रुफ भनेर मैले छोपेको छैन, खै वाटरप्रुफ हो कि होइन अहिले एकछिनमा थाहा हुन्छ, यसो हेर्दा त हो जस्तै छ। हाय हाय कस्तो झ्याउ लाग्यो आज मलाई, कस्तो बोरिङ लागिरहेको छ। यस्तै हो कोही कोही बेलामा हुन्छ होइन। मेरो जुगाड क्या, प्यान्ट लगाएको छैन मैले, अनि यस्तो गरिदिएको क्या होइन। आबी कस्तो डर लाग्दो बाटो रहेछ यार यतातिर त, हरर आहा। हामी चाहिँ अहिले बुटोल आइपुग्यौँ। बुटोलको गर्मी आमामा, अघि भर्खरसम्म पानी पर्दा कति मजा आइरहेको थियो, यहाँ आएपछि त फेरि उस्तै गर्मी गर्मी गर्मी, वाक्क प्याक्क भइसक्यो, दिक्क भइसक्यो।
पानी पर्दा मजा आएर लाग्छ, मलाई मात्रै गाह्रो भएको थियो।
पानी पर्दा मजा सही मजा, मलाई पनि गाह्रो भएको थियो, तर सही मजा आएको थियो मलाई त।
मेरो सब
दुईजना दाइहरू त अगाडि गइसक्नुभयो, तिनजना पछाडि नै हुनुहुन्छ। हो ए ऊ त्यहाँ अगाडि गइसक्नुभयो नि। ए राति फर्केर आउँदा हामी यही बाटो आएको कति बेर लागेको थियो खै, अहिले त त्यस्तो बेसी बाटो बिग्रेको छैन भन्दै हुनुहुन्थ्यो, मलाई त लाग्दैन। यस्तो बवाल भ्यू देखिरहेको थियो होइन यहाँबाट, अनि मैले चाहिँ एउटा ग्लोभ्स निकालेर आस्थाको पनि भिडियो बनाइदिएँ, मेरो पनि बनाएँ, अनि सँगसँगै यहाँ भ्यूको पनि भिडियो बनाएको। कति पछि बोलेको अघि त म लडेदेखि मलाई कस्तो बोल्न मन नलागेर कस्तो भइरहेको थियो कि, अनि बल्ल बल्ल आइरहेको छु नि त, दुखी पनि रहेको छ। अनि त्यहाँ अनि यसको लाइट बल्या बल्यो भयो क्या, हेर्न बन्द गर्नै मिलेन क्या। अनि मैले चाहिँ यो आज फ्लाइगन लडाएँ, फ्लाइगन हिल्स लडाएँ है, कस्तो नमजा लागिरह। लडाइ जानी जानी त होइन, अब कुकुरसँग ठोकेर हो, त्यो पनि कस्तो नराम्रो लागिरह क्या अघिदेखि। धन्न त्यो कुकुरलाई केही भएन होइन, बिरामी त भयो होला नि बिचरा, त्यस्तोसँग लागेको थियो, धन्न मर्न चाहिँ मरेन। कस्तो कस्तो क्या डेन्जर पानी पर्छ यार, छिनछिनमा पानी पर्छ, तर मजा भइरहेछ पानी परेर चाहिँ। अहिले चाहिँ मजा आनन्द भइरहेछ। यता त्यता त गर्मीले प्याक प्याक हुन्थ्यो। अघि एकचोटि यस्तै पानीमा भिजेर सुकिसक्यौँ होइन, अनि अहिले फेरि दोहोऱ्याएर भिज्दैछौँ है। एङ्गल त कस्तो कस्तो आएको छ, कतिको पानीले कतिको छोपेको क्यामेरा चाहिँ थाहा छैन, तर बोल्न चाहिँ बोलिदिएको क्या म पनि। टाइम वेस्ट भयो। मेरो साथी लडिसक्नुमा के बा
त्यो भित्र गएछ कि अनि गियर अफै भएन नि त्यो अहिले भएको थियो नि, त्यो टर्न टेबलमा मात्रै पऱ्यो।
उचाल गियर अफ भएन हट्दा ला त कति बलियो। आस्थाको चाहिँ लडेर गियर नै भित्र छिर्यो क्या, अब गियर सिफ्ट गर्ने मिल्छ छैन। अब हेरौँ कहाँ गएर रहेछ। आइया आस्थाको बाइक बनाइसक्यौँ, आस्थाको बाइक बनाइसक्यौँ, अब फेरि जाँदैछौँ। यो हे भगवान् रक्षा गर्नु होला। मेरो चाहिँ यो ठाउँ एकदम फेभरेट हो, किनकि पश्चिम जान आउँदाखेरि म जहिले पनि यहाँ रोक्दै बस्दै फोटो भिडियो सधैँ नै लेख्छु, अनि सबैजनाले पनि मन पराउनु पनि हुन्छ यहाँको फोटो भिडियो, मलाई पनि एकदमै मनपर्छ। अनि आज त्यहाँ लडेँ, केही गल्ती भयो कि भनेर भगवान्सँग माफी पनि मागिसकेँ है, अब अगाडि हुँदैन होला गल्ती केही। अब त्यही हो, मलाई चाहिँ यो ठाउँ एकदमै मनपर्छ। एकछिन भने नि जहिले पनि रोक्छु दाइहरूलाई पनि वहीँदेखि रिक्वेस्ट गर्दै आएको थिएँ, सबैजना बसेर एउटा फोटो लिगौँ न यहाँ भनेको, कतिजना त गइसक्नु भयो, अनि हामी तिनजना मात्रै बाँकी भयौँ, चारजना चाहिँ फोटो भिडियो लियौँ। अनि आस्थालाई कस्तो लाग्यो मेरो फेभरेट ठाउँ?
भन्छु।
फेभरेट ठाउँ दाइलाई कस्तो लाग्यो?
एकदम दामी, thank you so much. राम्रो ठाउँमा ल्याएको, भगवान्को एउटा दर्शन गर्न पाइयो। Thank you so much, thank you so much.
यहीँदेखि सुरु भयो होइन, यहीँदेखि भगवान् दर्शन सुरु भयो नि होइन?
एकदम एकदम एकदमै राम्रो।
ल
फेरि यहाँको भ्यू पनि एकदमै राम्रो छ। दुईवटा चाहिँ छेउछाउमा डाँडा छ, अनि ठ्याक्कै बिचमा बाटो, फेरि उतातिर टाउकोमा चाहिँ फेरि पहाड।
हजुर, फेरि भगवान् उता बिच यस्तो ठाउँ छ, यस्तो दामी ठाउँ छ क्या, दामी।
कस्तो दामी छ क्या।
अनि मलाई चाहिँ एकदमै मनपर्छ यहाँ आएर एकछिन नबसेसम्म मेरो चित्तै बुझ्दैन क्या। अनि सँगसँगै बासुकी देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले चारजना छौँ, दुईजना दाईहरू अगाडि हुनुहुन्छ। अनि यहाँ रोकेर एकछिन बस्यौँ, फोटो भिडियो खिच्यौँ, एकछिन रमाइलो भयो। अनि अब चाहिँ हामी ला मेरो बाइक अघि जस्तो हुन थाल्यो फेरि, अघि कस्तो रोक्या जस्तो भयो क्या, पानी पर्छ ट्याङ्कीमा फेरि पेट्रोलको ठाउँमा पानी हालेर चला जस्तो गरेर रोकिनु खोज्यो भाइ। कस्तो थकाइ लागेको छ भने मलाई त। अनि एकछिन चाहिँ म रोकेर बस्छु यहाँ, अनि उहाँहरू आउनुहुन्छ अनि जाने। ए सुतौँ सुतौँ भएको छ, निदाइदिउँ कि क्या हो एकछिन। कालो बादल लागेको छ यतापट्टि साइड यता। यहाँ चाहिँ मेरो दुईजना साथीहरू छन्।
अब हामी सिधै जाने होइन?
यता जाने हो के? यता मेरो त के अरे, मेरो बाइक त त्यस्तै भइरह नि, याद गर्नु ह।
हो।
त्यही भएर त म अनि सँगसँगै आइरहेको।
ल मैले चाहिँ डुलन्तेलाई पनि भेटिसकेँ। हेलो। अनि उहाँ चाहिँ डुलन्तेको श्रीमान, यसले बेभोज खुवाएन, अब खुवाउनु पर्छ।
लुकिहाल्ने मान्छे।
कहिले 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 खुवाउँछस् बेभोज?
अब राइड हिँड्न थालेपछि, अब बाइक किनेपछि।
ल। ल मिल्यो भने भोलि आऊ ल। अहिले बाटोमा एकैछिन मात्रै भेटेको। अब दुःख सुख साह्रो गाह्रो जस्तो भए पनि हात खुट्टा भाँची पनि आइसकेपछि अब जानै पर्यो है। अनि जे भने अलिअलि अलिअलि घाउ त भएको छ, कस्तो भएको भनेर देखाइदिन्छु है, किन गर्नु। यस्तो यहाँ घुँडामा यस्तो भएको छ है, अनि हातमा यस्तो भएको, यस्तो गरेर एउटा सेल्फी हानेर पोस्ट गर्नुपर्छ क्या।
कताबाट फोटो खिच्छु ल।
अनि यस्तो भएको छ। अनि अब चाहिँ हामी यहाँ आइसक्यौँ, हामी चाहिँ अहिले गोराई भन्ने ठाउँमा आइपुग्यो। अनि मैले दाङको गोराई, अनि मैले गोराई भने कस्तो सुनेको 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 चिनेको चिनेको जस्तो लागिरहेको थियो। खासमा त गोराई सिमेन्ट भन्ने थियो नि त एउटा फेमसवाला सिमेन्ट वाला रहेछ क्या, त्यही गोराई सिमेन्ट फ्याक्ट्री रहेछ यहाँ। अहिले आउँदा बाटोमा देखेको ठाउँ चाहिँ कस्तो छ के छ भोलि नै हेर्न बाँकी छ। अनि होटलमा आएर हामी अब रोटी खान गइरहेको छौँ। रोटी रोटी। आजको दिन त्यस्तै हो, रमाइलो भन्दा पनि दुःखद दुःखद बित्यो। अब भोलिको दिनहरू राम्रोसँग बित्नेछ भन्ने आशाका साथ अब अहिलेलाई भ्लग इन्ड गरिदिनु। रुममा गएर के के कुराहरू भन्नु बाँकी छ है। ल अहिलेलाई म खान्छु ल।
हस्।
अनि यहाँ हुनुहुन्छ आस्था म्याडम, अनि यहाँ हुनुहुन्छ दुईजना दाईहरू, यहाँ हुनुहुन्छ अर्को दुईजना दाईहरू।